कोरोना भाइरस महामारीका कारण विश्वमा 1,15,000 भन्दा बढी प्रभावित भएको देखिन्छ भने 4,000 भन्दा बढीको मृत्यु भइसकेको छ। चाइनाको वुहान प्रान्तबाट सुरु भएको यो महामारी अहिले विश्वमा आतंक नै मचाएको छ। बेलायतमा यातायात सर्भिसमा काम गर्ने कर्मचारीदेखि लिएर ब्रिटिस एयरवेजमा काम गर्ने संवेदनशील क्षेत्रमा काम गर्ने व्यक्तिहरू समेत प्रभावित भएका कारणले यो अझ बढी सरोकारको विषय हुन गएको छ। बेलायतमा दैनिक हजारौं व्यक्तिहरू आवत जावत गर्ने यस्ता संवेदनशील क्षेत्रमा प्रभावित हुनुले बेलायतको लागि यो निकै चुनौतीपूर्ण भएको जनाइएको छ र यसलाई अहिले लेभल 4 अर्थात् हाइएस्ट इमर्जेन्सीको संज्ञा दिएर कामहरू भइरहेको छ। भने 5 जनाको मृत्यु भइसकेको छ भने 319 जना प्रभावित भएको जनाइएको छ। Deputy chief medical officer doctor Jenny ह्यारिसले कोरोना भाइरसबाट हजारौं व्यक्तिहरू प्रभावित भएको हुन सक्ने बताएकी छिन्। 99% को उपचार हुन सक्ने उनले बताएकी छिन्। हिजो भर्खर बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको अध्यक्षतामा मन्त्री परिषदको आपतकालीन बैठक बसेको थियो र भोलि पुनः आपतकालीन बैठक बस्नेछ। अब आउने आपतकालीन बैठकले अर्थात् नेसनल हेल्थ सर्भिसमा कसैलाई पनि रुघाखोकी अथवा चिसो लागेमा, ज्वरो आएमा 111 नम्बरमा फोन गरी सम्पर्क गर्नको लागि अनुरोध गरिनेछ र 14 दिन घरभित्रमा बस्न र अरू व्यक्तिहरूको सम्पर्कमा नरहनको लागि आग्रह समेत गरिन्छ। घरमा पनि छुट्टै कोठामा रहनको लागि अनुरोध गरिने जनाइएको छ। उता स्पेनमा आगामी 2 हप्ताको लागि स्कुल बन्द गरिने जनाइएको छ। खेल बिना दर्शक घरभित्र अर्थात् दशरथ रङ्गशालामा खेलाइने जनाइएको छ। फ्रान्समा 1000 भन्दा बढीको जमघट हुनको लागि बन्द गरिने जनाएको छ। 30 जनाको मृत्यु भइसकेको छ भने 1400 भन्दा बढी प्रभावित भएका छन्। 4 जनाभन्दा बढी फ्रेन्च एमपीलाई भाइरस भएको जनाइएको छ। बेलायतमा खाद्यान्न, औषधि, noodles, pasta, toilet paper, sanitizer जस्ता सामानहरूको विस्तार अभाव हुँदै गएको देखिन थालेको छ। युरोपमा सबभन्दा बढी अर्थात् चाइना पछिको सबभन्दा बढी प्रभावित इटली अहिले भाइरसग्रस्त क्षेत्रको रूपमा परिचित भएको छ। सबै फ्लाइटहरू बन्द, बेलायतबाट जाने ब्रिटिस एयरवेज, रायन एयर्सका फ्लाइटहरू बन्द गरिएका छन्। त्यहाँ अति आवश्यक पारिवारिक भेटघाट तथा अफिसियल काम बाहेक कुनै जमघट गर्नको लागि बन्द गरिएको छ। भने खाद्यान्नको लागि अर्थात् सुपर मार्केटमा निकै क्राउड देखिन थालेको छ। विश्व बजारमा सेयर प्राइस अप्रत्याशित रूपमा घटेको छ। दक्षिण कोरिया, चीन जस्ता राष्ट्रहरूमा केही सुधार भए तापनि यसको प्रकोप युरोपियन क्षेत्रमा अझ व्यापक रूपमा बढ्दै गएको देखिन थालेको छ। उता कतारले नेपालीहरूलाई आउनको लागि बन्देज लगाएपछि निकै ठुलो चुनौतीको सामना गर्न परेको देखिएको छ। भिसा प्राप्त गरिसकेका र 3 महिनाभित्र प्रवेश गर्नै पर्ने ती व्यक्तिहरूको लागि अझ चुनौतीपूर्ण बन्न गएको छ। अब यो अवस्था कति जेलसम्म रहने हो, यो भने अनिश्चिततातिर गएको छ। विश्वमा महामारीले गर्दा हजारौं फ्लाइटहरू क्यान्सल भएका छन् भने अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले भाइरसबाट प्रभावितहरूलाई केही आर्थिक सहयोग दिने बताइरहेका छन् भने भाइरसका बारेमा रेगुलर अपडेट गराएको देखिन्छ। त्यस्तै गरी बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले भाइरसका बारेमा पनि लगातार अपडेट गराइरहेको देखिन्छ। बेलायत सरकारले कुनै कङ्क्रिट योजना अर्थात् निर्णय लिनुपर्ने जरुरत देखिएको छ। हेरौँ, यसबाट बच्नका लागि अरूसँग सकेसम्म रुगाखोकी लागेका व्यक्ति वा लागेमा आफू टाढा बस्ने र हात रेगुलर रूपमा धुने, पब्लिक सर्भिस यातायात गर्न जरुरत भएमा गर्ने, नभए घरमा बसेर अर्थात् जरुरत भएमा मात्र यात्रा गर्नको लागि अहिले सुझाव दिँदै आएको छ। विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न किसिमका तर्कहरू राखिँदै आएका छन्। उपचार औपचारिक रूपमा प्रमाणित नभएको कारणले यस्ता सामाजिक सञ्जालमा देखिएका कुराहरूको मात्र पछि नलाग्नको लागि पनि अनुरोध गर्दै सम्बन्धित निकायहरूसँग सल्लाह सुझाव लिएर त्यो अनुसारको फलो गर्नको लागि हामी हार्दिक अनुरोध समेत गर्दछौँ। धन्यवाद।